नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुग्यो, 53,120 संक्रमित। एमसीसी पारित गराउन लागि परेकाहरू दलाल भएको नेकपा नेता भीम रावलको आरोप। एमसीसी बारे आफूले भन्दै नभनेको कुरा पनि प्रचार गरेको दावी। अमेरिकाको ओरिगनमा भीषण डढेलो, 11 जनाको मृत्यु, दर्जनौं मानिस बेपत्ता। र प्रिमियर लिगको नयाँ सिजनका खेलहरू आजदेखि सुरु हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज महिला 3 र पुरुष 11 जनाको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 3, भक्तपुर र रूपन्देहीमा 2-2 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 76 वर्षीय महिला, 51 र 54 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै भक्तपुरमा 72 र 38 वर्षीय तथा रूपन्देहीमा 60 र 40 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यसैगरी सुनसरीमा 43 वर्षीय पुरुष, चितवनमा 61 वर्षीय पुरुष, तनहुँमा 76 वर्षीय महिला, पर्सामा 78 वर्षीय महिला, गोर्खामा 45 वर्षीय पुरुष, स्याङ्जामा 85 वर्षीय पुरुष र कास्कीमा 51 वर्षीय पुरुषको मृत्यु भएको उहाँले बताउनुभयो। शनिबारसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 336 जना पुगेको छ। शनिबार 1201 जना नयाँ संक्रमित थपिएका छन्। 10,176 PCR परीक्षण भएकोमा महिला 416 र पुरुष 875 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 377, ललितपुरमा 37 र भक्तपुरमा 16 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 53,120 पुगेको छ। शनिबार देशभरि सक्रिय संक्रमितको संख्या 15,260 जना रहेकोमा संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 332, प्रदेश नम्बर 2 मा 857, बागमती प्रदेशमा 5146 र गण्डकी प्रदेशमा 830 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1263, कर्णाली प्रदेशमा 249 र सुदूरपश्चिम प्रदेशमा 420 गरी देशभरि संस्थागत आइसोलेसनमा 9107 जना उपचाररत रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1033, प्रदेश नम्बर 2 मा 1545, बागमती प्रदेशमा 2517 र गण्डकी प्रदेशमा 76 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 654, कर्णाली प्रदेशमा 102 र सुदूरपश्चिम प्रदेशमा 226 जना गरी देशभरि 6153 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै शनिबार आइसियुमा 160 र भेन्टिलेटरमा 24 जना संक्रमित उपचाररत रहेका छन्। शनिबार 852 जना संक्रमित निको भएर घर फर्किएका छन्। शनिबारसम्म प्रदेश नम्बर 1 मा 3390, प्रदेश नम्बर 2 मा 10,523, बागमती प्रदेशमा 6820 र गण्डकी प्रदेशमा 2199 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 6312, कर्णाली प्रदेशमा 2484 र सुदूरपश्चिम प्रदेशमा 5796 जना गरी आजसम्म 37,524 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले आफूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्छ भनेर नभनेको बताउनु भएको छ। आफूले भन्दै नभनेको कुरा प्रचार गर्नेहरू एमसीसी पारित गराउन लागि परेको दलाल भएको आरोप समेत उहाँले लगाउनु भएको छ। आज रावलले ट्विटरमा लेख्नु भएको छ, मैले भन्दै नभनेको कुरा गरी एमसीसी पारित गर्नुपर्छ भन्ने कुप्रचार अभियान चलाउनेहरू एमसीसी पारित गराउन लागि परेका त्यसैका दलालहरू हुन्। रावलले लेख्नु भएको छ, यस्ताहरू भीम रावलले देशभक्तिपूर्ण अडान छोडेदेखि नेपालको शिर झुकाउन सजिलो हुन्थ्यो कि भन्ने कुत्सित सपना देखिरहेका छन्, जो कहिल्यै पूरा हुने छैन। शुक्रबार सम्पन्न नेकपा स्थायी कमिटी बैठकमा रावलले एमसीसी पारित गर्नुपर्ने अभिव्यक्ति दिएका समाचारहरू आएका छन्। यद्यपि रावलले सुरुदेखि नै एमसीसी हुबहु पारित गरे राष्ट्रघात हुने भन्दै त्यसलाई परिमार्जन गर्नुपर्ने अडान राख्दै आउनु भएको छ। नेकपाको स्थायी कमिटीको बैठकले पनि एमसीसी परिमार्जनसहित पारित गर्नुपर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा दिनदिनै कोरोना संक्रमणको दर बढ्दै गए पनि उपत्यकाभित्र नै नाकाहरूमा चेक जाँच फितलो बन्दै गएको छ। 4 महिना लामो लकडाउनको अन्त्य भएपछि जारी भएको निषेधाज्ञा 22औं दिनपछि केही खुकुलो भएको छ। नाकाहरूमा पनि चेक जाँच फितलो बन्दै गएको छ। विगतभन्दा निषेधाज्ञापछि केही कडाइ गरिएको चेक जाँच निषेधाज्ञा खुकुलो भएसँगै फितलो बन्दै गएको छ। प्रहरीले अहिले अत्यावश्यक मालवाहक सवारी मात्रै उपत्यका भित्रिन दिइरहेको छ। खाद्यान्न, तरकारी र फलफुल, दुध, दुग्धजन्य पदार्थ बोकेका सवारी र मासुजन्य सामग्री बोकेका सवारीहरू मात्रै भित्रिन दिए पनि चेक जाँच फितलो देखिएको छ। तर शनिबार नागढुङ्गा नाका भएर भित्रिने सवारी साधनहरू प्रहरीले चेक जाँच गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड नै पालना नगरेको पाइयो। उपत्यका भित्रिने सवारी चालकका कागजपत्र चेक जाँच गर्दा सामाजिक दूरी नै कायम नगरेको पाइएको हो। नाकाबाट भित्रिने सवारीहरूको विवरण उपत्यका भित्र नदिएको छ। चेक जाँचमा खटिएका सुरक्षाकर्मीले मन लागे कागजपत्र हेर्ने र मन नलागे नहेरे पठाउने गरिएको दृश्य नागढुङ्गा नाकामा देखिन्थ्यो। उपत्यका नगरपालिका मेयर फोरमले संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएकोले नाकामा कडाइ गर्न आग्रह गर्दा पनि त्यसो हुन सकेको छैन। सरकारले नै जिल्लाभित्र मात्रै छोटो दूरीको सवारी सञ्चालनको अनुमति दिएको छ। लामो दूरीको सवारी सञ्चालनको मिति अझै तय भएको छैन। उता साँगा नाकामा सवारीको चाप कम देखिए पनि चेक जाँचमा स्वास्थ्य सुरक्षाको मापदण्ड भने अपनाइएको पाइँदैन। उपत्यकामा दैनिक कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। शुक्रबार मात्रै काठमाडौँमा 620 तथा ललितपुरमा र भक्तपुरमा 38-38 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 5 उद्योगका ह्यान्ड सेनिटाइजरमा स्वास्थ्यलाई गम्भीर असर पर्ने विषाक्त रसायन भेटिएको छ। मापदण्ड पूरा नगरेका 5 उद्योगका सेनिटाइजर प्रयोग नगर्न औषधि व्यवस्था विभागले आग्रह गरेको छ। विभागले स्वास्थ्यमा गम्भीर असर पर्ने मेथानोल भेटिएको भन्दै ती सेनिटाइजर बिक्रीमा रोक समेत लगाएको छ। अनुगमनका क्रममा ह्यान्ड सेनिटाइजरमा स्वास्थ्यलाई गम्भीर असर पर्ने विषाक्त रसायन मिसाइएको पाइएको हो। राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा काठमाडौँका 4 र भक्तपुरको एउटा गरी 5वटा उद्योगले ह्यान्ड सेनिटाइजरमा मेथानोल प्रयोग गरेको उल्लेख छ। भक्तपुरको नेपाल कायाकल्प उद्योगको इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर, काठमाडौँका हाइनिज सोप एन्ड केमिकल प्रालीको instant hand sanitizer, original Aadhaar chemicals and food इन्डस्ट्रिजको advance hand sanitizer, search Chemcom herbal प्रोडक्टको instant hand sanitizer, refresh gel र सूर्यमुखी हर्बल प्रोडक्टको सूर्यमुखी ह्यान्ड सेनिटाइजरमा मेथानोल भेटिएको हो। तोकिएको मापदण्ड नभएका यी सेनिटाइजरको उत्पादन तथा बिक्री वितरण रोक्न औषधि व्यवस्था विभागले निर्देशन दिएको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणको लागि लकडाउन सुरु भएता निर्माण क्षेत्र पनि ठप्प भएको छ, जसका कारण देशभर हजारौंको संख्यामा रहेका निर्माण उद्योगहरू बन्द रहे। त्यसको असर उद्योगीहरूमा मात्र नभएर श्रमिकहरूमा पनि परेको छ। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि कम हुँदा व्यापार न्यून भएकोले झनै समस्या बढेको उद्योगीहरूले बताएका छन्। कोभिड-19 संक्रमणका रोकथाम तथा नियन्त्रणको लागि लकडाउन आदेश जारी हुँदा निर्माण क्षेत्रका इट्टा उद्योग, क्रसर उद्योग लगायतका उद्योगहरू पनि बन्द रहे। तर पनि कोभिड-19 संक्रमणको असर परेको क्षेत्रहरूमा यी क्षेत्र पर्दैनन्, जसको मुख्य कारण निर्माण क्षेत्र कुनै न कुनै रूपमा सञ्चालन भइरहेको भन्ने हो। निर्माण क्षेत्रका लागि आवश्यक मुख्य कच्चा पदार्थ नै इट्टा उद्योग र क्रसर उद्योगबाट आपूर्ति हुन्छ। त्यसैले पनि यो क्षेत्रमा त्यति ठूलो असर परेको छैन भन्न सकिन्छ। तर निर्माण उद्योगीहरू भने त्यसमा सहमत छैनन्। अन्य क्षेत्रमा परेको असरको प्रभावको निर्माण क्षेत्रमा पनि पर्ने क्रसर उद्योगी श्यामराज खड्का बताउनुहुन्छ। उहाँले कोभिडको असर वैदेशिक रोजगारीमा परेको र रेमिट्यान्समा कमी आउँदा निर्माणका कम्पनी कम हुन गई निर्माणजन्य उद्योगहरूमा असर पर्ने बताउनु भएको छ। त्यसैले सरकारले क्रसर उद्योग सञ्चालनमा सहजीकरण गर्नुपर्ने खड्काको भनाइ छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुग्यो, 53,120 संक्रमित। एमसीसी पारित गराउन लागि परेकाहरू दलाल भएको नेकपा नेता भीम रावलको आरोप, आफूले भन्दै नभनेको कुरा पनि प्रचार गरिएको दावी। अमेरिकाको ओरिगनमा भीषण डढेलो, 11 जनाको मृत्यु, दर्जनौं मानिस बेपत्ता। र प्रिमियर लिगको नयाँ सिजनका खेलहरू आजदेखि सुरु हुँदै।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज 111 जना कोरोना संक्रमितको पहिचान भएको छ। भरतपुर अस्पताल र चितवन मेडिकल कलेजमा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा चितवनका 97 सहित 111 जनामा संक्रमण पुष्टि भएको हो। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा 87 र चितवन मेडिकल कलेजको प्रयोगशालामा 24 जनामा कोरोना पुष्टि भएको छ। केही समय अघि चितवन मेडिकल कलेजले सार्वजनिक गरेको रिपोर्टमा चितवनका 11 र जिल्ला बाहिरका 13 जनामा कोरोना संक्रमण पुष्टि देखिएको थियो। यस्तै भरतपुर अस्पताल मातहतमा रहेको भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा शुक्रबार राति 12 बजेसम्म 533 नमुना परीक्षण गरिएकोमा 87 जनामा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित मध्ये सबैभन्दा धेरै भरतपुर महानगरपालिकाका छन्। भरतपुरमा 50 जना पुरुष र 23 जना महिलामा कोरोना पोजिटिभ देखिएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। प्रदेश नम्बर 5 मा 177 जना कृषि प्राविधिकको लागि नयाँ जागिर खुलेको छ। प्रदेश 5 अन्तर्गतका हरेक 109वटा स्थानीय तहमा एकजना कृषि प्राविधिक नियुक्ति गर्न लागि हो। प्रदेश 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सिर्जना गरेको अस्थायी दरबन्दी र रिक्त स्थानमा समेत थप 68 जना कृषि कर्मचारी भर्ना गर्न लागि मन्त्रालयले जनाएको छ। यसको लागि शैक्षिक प्रमाणपत्रलाई भने मुख्य आधार मानिने मन्त्रालयले बताएको छ। शैक्षिक प्रमाणपत्रलाई 50% अङ्क भार दिएर प्रतिस्पर्धीको मूल्याङ्कन गरिने भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको ओरिगन राज्यको जंगलमा लागेको डढेलोमा दर्जनौं मानिस बेपत्ता भएका छन् भने दशौं हजार मानिस विस्थापित भएका छन्। गभर्नर केट ब्राउनले डढेलोको जोखिमयुक्त क्षेत्रका बासिन्दालाई घर बाहिर सुरक्षित स्थानमा बस्न आग्रह गर्नुभएको छ। डढेलोको जोखिमका कारण मानिसहरू घर बाहिर रहेको मौका छोपी लुटपाट पनि भएका छन्। आगलागीका कारण धेरैको ज्यान गएको हुन सक्ने ओरिगन राज्यको आपतकालीन व्यवस्थापन समितिका निर्देशक एन्ड्रुल्फ फेल प्ले बताएको बीबीसीले उल्लेख गरेको छ। डढेलोका कारण ओरिगनका 4 सहित अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा 12 राज्यहरूमा डढेलोको 100 भन्दा बढी घण्टा भएका छन् र डढेलो विस्तार हुने क्रम छ। ज्याक्सन लेन र मारिन आउन्टिनमा डढेलोमा परी मानिसहरू बेपत्ता भएको प्रहरीबाट जानकारी पाएको गभर्नर ब्राउनले बताएकी छन्। तर उनले बेपत्ता व्यक्तिहरूबारे विस्तृत विवरण भने दिएकी छैनन्। 40,000 मानिसलाई बाध्यात्मक रूपमा सुरक्षित स्थानमा सर्न पनि भनिएको छ। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजदेखि सुरु हुँदैछ। कोरोना भाइरसको महामारीका कारण स्थगित भएको प्रिमियर लिग बन्द रङ्गशालामा गरेर सकिएको थियो। गएको सिजनमा लिभरपुलले प्रिमियर लिग जित्न सफल भएको थियो। नयाँ सिजनको पहिलो दिन आज 4वटा खेल हुने भएका छन्, तर म्यान्चेस्टर सिटी र एस्टोन भिल्ला तथा म्यान्चेस्टर युनाइटेड र बर्नेली बीचको खेल भने स्थगित भएको छ। च्याम्पियन लिग खेलको पहिलो चरणको खेल स्थगित गरेर रेस्ट टाइम दिएको हो। प्रतियोगिता अन्तर्गत फुलह्याम र आर्सनलको खेल पहिलो खेल हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुग्यो, 53,120 संक्रमित। एमसीसी पारित गराउन लागि परेकाहरू दलाल भएको नेकपा नेता भीम रावलको आरोप, आफूले भन्दै नभनेको कुरा पनि प्रचार गरिएको दावी। अमेरिकाको ओरिगनमा भीषण डढेलो, 11 जनाको मृत्यु, दर्जनौं मानिस बेपत्ता। र प्रिमियर लिगको नयाँ सिजनका खेलहरू आजदेखि सुरु। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।